हिमाली जिल्ला मनाङमा यतिबेला बाह्यसँगै आन्तरिक पर्यटकको घुइँचो रहेको छ। तिहार बिदा मनाउने आन्तरिक पर्यटक मनाङमा अत्याधिक छन् भने बाह्य पर्यटकहरू समेत भरिभराउ छन्। मनाङ भ्रमणमा आएका अधिकांश पर्यटक भने तिलिचो ताल भ्रमणमा पुग्ने गरेका छन्। बाह्य र आन्तरिक पर्यटकले भरिभराउ भएपछि मनाङका व्यवसायहरूलाई पनि भ्याइ नभ्याइ छ। पहिलोपटक मनाङ आउने आन्तरिक पर्यटकहरू सुरुमा बाटो असहज लागे पनि मनाङ पुगेपछि दुःख बिर्सने गरेको सुनाउँछन्।
त्यो सोचेको चाहिँ कस्तो थियो भने बाटो चाहिँ अब सधैँ मुस्ताङको जस्तो छ होला, हिँड्न त्यस्तो हिँडाइ परे पनि त्यस्तो अब हाई उसमा छैन होला लेक लाग्छ जस्तो त्यो चाहिँ भएको थिएन क्या। तर कस्तो भयो भने त्यहाँ गइसकेपछि चाहिँ बिच बाटोबाटै सबैजना हामी चाहिँ सातजनाको ग्रुप आएको र सबैजना सातैजना अब चाहिँ सकिन्न है फर्किने भन्ने उसमा पुग्यो। अनि त्यसपछि अर्को दिन चाहिँ होइन यहाँसम्म आइसकेपछि एक फेर भयो भने हेर्न चाहिँ जानुपर्छ भनेर अनि तर यस्तो फिल भयो नि त्यहाँ गएर त्यो इमेजिनै गरेको थिइनँ कि यति रमाइलो हुन्छ भनेर। बिहान गएको सबैतिर सब हिउँै हिउँ भएको अनि यस्तो सुन्दर यस्तो रमाइलो शान्त जे होस् रमाइलो भयो।
मनाङमा अहिले दैनिक 300 बढी पर्यटक भित्रने गरेका छन्। मनाङका ताल तलैया, ताल वरिपरि मुस्कुराइरहेका मुक्तिनाथ, गङ्गापूर्ण, तिलिचो हिमाल, नीलगिरी हिम श्रृङ्खलाले पर्यटकको मन लोभ्याउने गरेको छ। गन्तव्य तिलिचोका लागि टुर अपरेटरहरूले प्याकेज बनाएर बिक्री गर्ने गरेका छन्। टुर प्याकेज विदेशी पर्यटकका लागि मात्रै बनाइने गरिएकोमा हिजो आज आन्तरिक पर्यटकले समेत यो सुविधा पाएका छन्।